हेलो गुड मर्निङ साथीहरू, झोरले नमस्ते, स्वागत छ न्यू डे न्यू भ्लगको साथमा। यहाँ चाहिँ सियो झरिसक्यो। म चाहिँ अब आज चाहिँ कुकुर तिहार अनि लक्ष्मी पूजा, लक्ष्मी पूजा कुकुर तिहार भनेपछि उसै भइहाल्यो। मैले चाहिँ ढोकामा मालाहरू गर्नलाई मैले भर्खरै फुल टिपेर आएँ। बिहान म सबेरै उठेँ, लिपपोट गरेँ अनि कुँडो सुँडो खुवाएर घाँस सास दिएर पूजाको सामानहरू माझमुस गरेर अनि फुल पनि टिपेर म आइसकेँ। फुल चाहिँ यहाँ मेरो यी फुल चाहिँ यति छ, मैले यो थोरै टिपेको, अहिले टिप्छु भने यी गयो नि त त्यति लिँदा। यो फुल चाहिँ मैले ढोकालाई र यो उसहरूलाई भनेर मात्रै टिपेको एक बाल्टी। अब चाहिँ मैले सबै फुलहरू टिप्ने बाँकी नै छ, अझै अहिले टिप्छु नै। अब यति चाहिँ तिहारलाई, अरू चाहिँ भाइटिकालाई जति पनि छ मेरो बारी बारी फुलहरू जति पनि छ, फुलहरूको चाहिँ कमी छैन मेरो घरमा। त्यही भएको कारणले मैले चाहिँ यो फुल चाहिँ उस गर्न लागेको। अब चाहिँ म फुल उन्नतिर रेडी भएँ। अब पहिला चाहिँ ढोकालाई पुर्याउँछु, त्यसपछि कौसरलाई बनाउँछु भनेर बसेको छु म यहाँ। यहाँ चाहिँ मैले रङ्गोली बनाउने भनेर यति लिपेँ। यतातिर चाहिँ घर यसपालि घर नलिपेको। यता चाहिँ म अब मैले फुल उन्छु। Stay tuned. छोड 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 छोड, म गर्छ अलिक ढिलो हुन्छ कि। छोड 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 छोड।
कतिवटा घर बनाउने?
त्यहाँ मैले क्यामेरा राखेको छु है, छोड।
कतिवटा घर बनाउने?
यो दुईटा ढोकालाई अनि तिनवटा कलशलाई, ए चारवटा कलशलाई हो क्या।
मैले गरौँ?
म चाहिँ यहाँ फुलहरू उन्दैछु अब। यो तिहारै फुल। नहरै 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 पिटे खान्छ अहिले, पिटे खान्छ है। यहाँ यसले यस्तो डिस्टर्ब गर्छ नि मलाई, ल्याएर यस्तो। त्यो उसो हराउँछ कि नचलाउन, सुई हराउँछ कि।
के हो?
हजुरको कसको छ त तिहार? मेरो चाहिँ हाम्रो चाहिँ यसपालि तिहार छ।
यस्तो दोहोरा छैन अझै।
फुलै फुल के भाइ, मेरो फुल चाहिँ यस्तो भयो। यो फुल त मेरो भाइलाई लगाइदिन पाएको भए यस्तो दामी हुन्थ्यो होला।
को भाइ?
मेरो भाइ को हो? मेरो भाइ को हो? अझै तिमीलाई मेरो भाइ को हो भनेर थाहा छैन? अच्छा, यसलाई त मेरो भाइ को हो भनेर अहिलेसम्म पनि थाहा छैन।
को हो र?
मेरो भाइ को हुन्छ र? त्यत्रो सुईमा होइन है। तिम्रो मामा को हो त?
मेरो मामा हजुरको भाइ हो।
अँ, मेरो भाइ तिम्रो मामा पर्छ। अनि तिम्रो मामा को हो? तेरो मामाको नाम भन्दै यहाँ।
मेरो मामाको नाम विशाल।
अनि फेरि अनि को हो त मेरो भाइ? अनि अनि फेरि किन हो त?
विशाल। मैले गरौँ
गर्ने नै ए त्यत्रो सुईमा होइन कि बाबु, नचलाउन, फुल बिग्रिन्छ कि त्यत्रो सुईमा त कहाँ हुन्छ अनि
हो। अर्को मिल्ने अर्को हो। यत्रो मिल्छ?
मिल्दैन सानोले गर।
यसले मिल्छ?
मिल्छ।
यता देखाउन हजुरको।
मेरो त सानो छ।
यति यत्रो त हो नि।
होइन, त्यो अलिक ठुलो हो कि बुझ्दैन यो केटाले त कुरै बुझ्दैन।
यति त हो नि ठुलो। यति त हो नि ठुलो।
हजुरको छोराछोरीले कति कुरा बुझ्छ, मेरो छोराले त एउटा कुरा बुझ्दैन। ओ हेर, सानो फुललाई पनि किराले खाँदो रहेछ नि त यी।
खान्छ त।
यस्तो राम्रो फुललाई किरा खाँदैन नि हो। यो चाहिँ एउटा ढोकालाई भयो मेरो, ठिक्क एउटा ढोकालाई।
अब चारवटा पनि छ न? चारवटा पनि बनाउने हो।
कलशलाई हो त्यो, फेरि चारवटा त्यस्तो ठुक हालेर गर्नुहुन्न नि त, जुठो भइहाल्छ त त्यो त। त्यो जुठो भयो है, तिम्रो जुठो भयो। जाऊ त एउटाको चक्कु लिने जाऊ त, यो म काट्छु।
यो
यो चाहिँ एउटा ढोकालाई भयो।
हँसी चक्कु त भेटाएन मम्मी, हँसिया ल्याइदिए, हँसिया ल्याइदिए ल।
काट्नुपर्छ।
पर्दैन त्यसलाई, छोड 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 काट नि त नत्र।
जुठो भयो त।
मेरो चाहिँ ढोकालाई चाहिँ भयो, चाहिँ थोरै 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 गराइसकेँ होइन। यहाँ चाहिँ ढोकालाई यस्तो हुँदैछ। आज यस्तो हुँदैछ। अब गाग्रीहरूमा ढोकाहरूमा भ्यायो। अब चाहिँ फेरि म अब पाठ पूजातिर गर्न लाग्छु अनि बल्ल गर्नुतिर लाग्छु। चाहिँ बिहानको काम साम भ्याएरै रङ्गोली बनाउनतिर लागिरह। मेरो चाहिँ यस्तो भइरह रङ्गोली। यहाँ चाहिँ यो छ, खासै राम्रो त जान्दिनँ। यहाँ चाहिँ रङ्गोली बनाउनु भनेर लिपेको। ए कुखुराले डिस्टर्ब गरिरह मलाई। यो रङ्गोलीको अबिर पनि यस्तो भएर दिमाग खराब गरेर। हा हा, एक त कुखुराले मेरो सधैँ रङ्गोली बिगारिदिने नै हो, त्यही पनि मैले केही उस भन्दैन यो कुखुरालाई। हजुरहरूको त हिजै बनाइ भ्याइ होला, यता चाहिँ भोलि भोलि भनेर बस्दा बस्दै अघि मेरो दिदीलाई फोन गरेको त 4 बजीसम्म मात्रै छिटो बना भने। थोरै रङ्गोली बनाउन कोसिस मात्र गरेको है साथीहरू मैले चाहिँ। Oh my God. ल अब यति चाहिँ भ्यायो, यो चाहिँ भ्यायो। अब मैले यता यता बनाएर अहिले भिडियोमा चाहिँ सकिनँ मैले, म आफूले भिडियो गर्ने हो। यस्तो भइरहेछ है मेरो रङ्गोली चाहिँ। यहाँ दियो बनाएको यस्तो। अनि यो चाहिँ 2082 भनेर लेखेको। हेप्पी दीपावली सिपावली चाहिँ म लेख्दैन योपालि, यो यति भयो। अब चाहिँ मलाई पाउको बनाउनु पर्छ। यति भयो। यस्तो भइरह है हाम्रो दीपावली। 2082 को रङ्गोली भनेर देखाइरहेको छु यहाँ। यता चाहिँ मेरी आमा दिदी बोल्दैछन्। हेलो भनिदिनु मेरो युट्युब फ्यामिलीलाई। टाउको देखाइरहेको छु यार यता त। हेलो भनिदिनुहोस्। त्यता कपडा धुँदैछिन्, एउटा एउटा सुतेछिन्। अबि हालु हालु अरे ल ल भयो, म त रङ्गोली बनाएको छु। कस्तो भइरहेछ मेरो रङ्गोली हेरौँ ल। नहरा र इच्छा न त दसैँ चाहिँ नमहरा र तिहार र ओटेरै झ्यार झ्यार। है साथीहरू, मैले रङ्गोली बनाएर यति, त्यता चाहिँ मैले बेलुका बनाउँछु है, त्यता चाहिँ मैले बेलुका बनाउँछु। यति नै हो अहिले चाहिँ मेरो रङ्गोली। अहिले चाहिँ त्यता चाहिँ अहिले बनाउनु भनेर बसेको छु। म चाहिँ रङ्गोली बनाएर बसेको। हात भनेको यस्तो भयो। अब फेरि यो भ्यायो, अब यो भ्याएर घाँस सास काट्न जानुपर्छ। बेलुका 4 बजेसम्म मात्र गरेर भएको कारणले चाहिँ मैले अहिले बनाएको। अरू यतातिर चाहिँ मैले बेलुका बनाउँछु भने अहिले चाहिँ मैले चाहिँ यति बनाइसकेँ। यता चाहिँ मेरो घरमा फुलको माला झुन्डिरह त्यहाँ टक्कै स्वागत छ भनेर। यहाँ चाहिँ रङ्गोली अब यति यति रातो हाल्छु अनि भ्याउँछ है मेरो काम। भ्याइयो मैले चाहिँ रङ्गोली बनाएर है। अब चाहिँ म छिटो छिटो गरेर घाँस काटेर फेरि त्यता बनाउनु पर्छ अहिले। 2082 सालको सम्पूर्णलाई ह्याप्पी शुभ दीपावली भन्न चाहेँ अनि ह्याप्पी भाइटिका मेरो प्यारो भाइलाई। पर्सि चाहिँ हामी यहाँबाट बिहानै जानुपर्छ, त्यही भएको कारणले फोन गर्न पाउँदैन। यही भिडियो हेरेर चाहिँ चित्त बुझाउ मेरो प्यारो भाइ अनि मेरो प्यारी दिदी, हामी चाहिँ तिन भाइ, हामी चाहिँ तिनजना। अनि त्यही भएको कारणले दिदीलाई भाइलाई चाहिँ फेरि पनि ह्याप्पी दीपावली भन्न चाहेँ अनि ह्याप्पी भाइटिका। यसपालि चाहिँ मलाई सन्चो नभएको कारणले या सबै भनौँ न सबै कारणले गर्दा चाहिँ खासै उस भएन। अनि त्यही भएर चाहिँ मैले थोरै बनाएको छु यहाँ भिडियो, थोरै बनाएको छु। उतातिर चाहिँ म घाँस काटेर आउँछु। पर्सि चाहिँ हामी जाने हो नि त, पर्सि जाने भने भएको कारणले अब भोलिलाई चाहिँ म आज पुर्याऊँ अनि भोलि फेरि पर्सिलाई पुर्याऊँ भन्ने तरिकाले घाँस काट्न जान लागेको म। अनि यति छ है, यति। ल, अब चाहिँ म भिडियो एन्ड गर्छु। आज या भोलि चाहिँ म भिडियो अपलोड गर्छु। आज भ्याएँ भने आज, भ्याएन भने म भोलि अपलोड गर्छु। अनि अर्को भिडियो चाहिँ म एकैचोटि पर्सि बिहान घरबाट निस्किँदै त उस सुरु गरेर जान्छु। अनि उहाँ भाइटिकाको सबै गर्नु पऱ्यो, त्यही भएको कारणले। यहाँतिर चाहिँ मेरो फुल झुन्डिरहेको कति राम्रो। अब चाहिँ मैले भ्याएँ। ल, ओके, बाई। यतिन्जेल हेरेर साथ दिनुभयो, विशेष गरी धन्यवाद। अनि लास्टमा like, comment, share, subscribe. Okay, bye.